नमस्कार, म पुनः नयाँ कथा वाचन लिएर उपस्थित भएकी छु। नरेश कुमार कथाको शीर्षक रहेको छ नरेश कुमार। शान्तिपुरका राजा र रानीका एउटै मात्र राजकुमार थिए। उनको नाम थियो नरेश कुमार। शान्तिपुर एउटा सानो मुलुक थियो। यो मुलुक पहाडको फेदमा बसेको थियो। यहाँ धेरै खोला नालाहरू थिए। यहाँको जमिन मलिलो थियो। शान्तिपुर साँच्चीकै शान्त र समृद्धिको सौन्दर्यले भरिएको एउटा सानो गाउँ थियो। शान्तिपुरका राजकुमार नरेश सुन्दर थिए, हँसिला र रसिला थिए। उनी दयालु र मनकारी पनि थिए। घोडा चढ्नमा उनी निकै सिपालु थिए। बाण हान्नमा उनलाई कसैले भेट्टाउन सक्दैनथ्यो। त्यसैले शान्तिपुरमा राजकुमार नरेशलाई सबैले मन पराउँथे। एक दिन राजकुमार नरेशले अरू मुलुकहरूको भ्रमण जाने विचार गरे। राजकुमारको भ्रमण गर्ने योजना सुनेर राजा र रानी केही चिन्तित भए। उनीहरूले राजकुमारलाई परदेशमा जाँदा अनेक आपद विपद आइलाग्छन् भनी सम्झाउन पनि खोजे। तर राजकुमार यस्ता कुराहरूबाट पछि हट्ने खालका थिएनन्। आखिर उनले भ्रमणमा निस्कने नै निधो गरे। नयाँ वर्षको पहिलो दिन शान्तिपुर राज्य साह्रै रमाइलो देखिएको थियो। चारैतिर फुलहरू धकमक्क फुलेका थिए। हावामा फुलको मगमग बास्ना चलिरहेको थियो। चराचुरुङ्गी गीत गाइरहेका थिए। सबैतिर हर्ष र उल्लास छाएको थियो। त्यसको भोलिपल्टै राजकुमार नरेश यात्रामा जान तयार भए। उनले राजा, रानी र साथीहरूसँग बिदा लिए। रानी खुब रोइन्, राजा पनि रोए। आफू विदेश यात्राबाट चाँडै नै फर्कने विश्वास दिलाएर राजकुमार घोडामा चढेर भ्रमणमा निस्के। राजकुमार नरेश शान्तिपुरका गाउँहरू पार गर्दै अगाडि बढे। बाटामा उनले अनेक सुन्दर ठाउँहरू देखे। उनलाई साह्रै रमाइलो लागिरहेको थियो। जाँदा जाँदै राजकुमार चढेको घोडा एउटा खोलाको किनारमा अडियो। राजकुमार घोडाबाट ओर्ले र एकछिन रुखमुनि बसेर आराम गरे। त्यसपछि फेरि उनले आफ्नो यात्रा अघि बढाए। जाँदा जाँदै राजकुमार एउटा घनघोर जङ्गलमा पुगे। त्यस जङ्गलमा पुगेपछि राजकुमारको घोडा हिनायो र अघि बढ्न मानेन। यो सुनसान जङ्गलमा कतै कुनै आवाज सुनिँदैनथ्यो। त्यहाँ पात हल्लेकोसम्म पनि आवाज आउँदैनथ्यो। त्यहाँ खोलाको कलकल पनि थिएन, चराचुरुङ्गी पनि थिएनन्। राजकुमारले जबरजस्ती आफ्नो घोडालाई अघि बढाए। अलि पर पुगेपछि जङ्गल पातलो हुँदै गयो। अघि बढ्दै जाँदा राजकुमारले नदीका किनारहरूमा एउटा भव्य महल देखे। राजकुमार त्यो महल देखेर छक्क परे। त्यस महलको बाहिर ढोका अग्लो र फराकिलो पनि थियो। महलका बाहिरपट्टि धेरै अग्ला अग्ला धरहरा थिए। त्यो महल साह्रै सुन्दर थियो। एकान्त जङ्गलमा त्यस्तो भव्य महल देख्दा राजकुमारलाई त्यस महलको बारेमा नबुझी अगाडि बढ्न मन लागेन। भयभरको आँट बटुलेर राजकुमार नरेश पर्खालको ढोका उघारेर महलभित्र पसे। ढोकामा कुनै गार्ड थिएन, सिपाहीहरू पनि थिएनन्। राजकुमार झन छक्क परे। राजकुमार हतार हतार महलभित्र पसे। महलमा कुनै जीवित मानिस भए जस्तो लाग्दैनथ्यो। वास्तवमा महलभित्र धेरै नोकर चाकर, सिपाहीहरू र भारदारहरू त थिए, तर ती सबै ढुङ्गामा परिणत भएका थिए। यो सुनसान महलभित्र हेर्दै जाँदा राजकुमारले अलि पर एउटा सुन्दर ताल देखे। त्यस तालमा कमलका फुलहरू फुलिरहेका थिए। त्यसै तालको छेउमा अर्को एउटा सुन्दर घर थियो। त्यो घरको भर्याङ चढेर माथिल्लो तल्लामा गई उनले एउटा ढोका खोले। कोठाको ढोका खोल्न साथ उनका आँखा तिरमिराए। कोठाभित्र खाटमा एउटी युवती सुतिरहेकी थिइन्।
उनी परी जस्तै सुन्दर थिइन्। तर कस्तो अनौठो, उनी त कुनै चलमल नै नगरी सुतिरहेकी थिइन्। उनले साससम्म फेरेको पनि पत्तो पाइँदैन थियो। राजकुमार नरेशले चारैतिर हेर्न थाले। कोठाका सबै झ्यालहरू बन्द थिए। खाटको छेउमा राखिएको करुवामा अलिकति पानी थियो। राजकुमारका आँखा कोठामा भएका दुईवटा छडीमा परे। एउटा छडी सुनको थियो, अर्को छडी चाँदीको। राजकुमारले ती छडी आफ्ना हातमा लिए। उनले ती सुन्दर छडी खेलाउँदा खेलाउँदै एक्कासी उनको हातबाट सुनको छडी फुट्कियो र खाटमा लडिरहेकी सुन्दरीका हातमा लाग्यो। यो छडी हातमा लाग्ने बित्तिकै ती सुन्दरीले आफ्नो कमल जस्ता आँखा खोलिन् अनि चारैतिर राम्ररी निहालिन्। उनले राजकुमार नरेशलाई हेरिन्। राजकुमारले यो सब के भएको हो भनेर ती सुन्दरीलाईसँग सोधिन्। ती सुन्दरीले सबै कुरा बताइन्। उनी त्यस महलकी राजकुमारी रहेछिन्। राजकुमारीको महलमा डरलाग्दो अनुहार भएको एउटा जादुगर बस्दो रहेछ। उसले राजकुमारीलाई बिहे गर्न चाहेको रहेछ। तर राजकुमारीले जादुगरसँग बिहे गर्न नमानेपछि त्यसपछि त्यो जादुगर राजा कहाँ गई राजकुमारीलाई मागेछ। राजाले पनि हुँदैन भनेछ। जादुगर रिसले आगो भएछ अनि त्यसले मन्त्रले पानी फुकेर चारैतिर छरिदिएछ। त्यसपछि महलका सबै मानिसहरू, लोग्ने मान्छे, स्वास्नी मान्छे, बालबच्चा सबै निन्द्रामा परेछन्। हेर्दा हेर्दै उनीहरू ढुङ्गामा परिणत भएछन्। अहिले राजकुमारीको हातमा सुनको छडीले छोएको हुँदा उनी होसमा आएकी रहेछिन्। अब चाँदीको छडी पानीमा चोबेर त्यो पानी अरूलाई छम्किदिए अरू पनि होसमा आउने कुरा पनि ती राजकुमारीले बताइन्। राजकुमारीका कुरा सुनेपछि नरेश कुमारले चाँदीको छडी पानीमा चोबेर त्यो पानी अरूका शरीरमा छम्किदिए। पानी छम्किने बित्तिकै सबैजना जराकजुरुक उठे। राजा रानी पनि उठे। बिउझँदा उनीहरूले आफ्नो साथ नरेश कुमारलाई देखे। राजकुमारीले सबै कुरा राजा रानीलाई सुनाइन्। राजा रानीले नरेश कुमारलाई धन्यवाद दिए। त्यति मात्र होइन, राजा रानी र राजकुमारीलाई बेहोस अवस्थाबाट बिउझाई साह्रै ठुलो गुण लगाएको राजा रानीले नरेश कुमारसँग भनिन्। आफ्नै राजकुमारीको बिहे गरिदिने प्रस्ताव पनि राखे। राजा रानीको यस्तो ममतामय प्रस्ताव सुनेपछि नरेश कुमार पनि साह्रै खुसी भए। राजकुमारी पनि आफूले चिताए जस्तो राजकुमारसँग बिहे गर्न पाएकोमा असाध्यै खुसी भइन्। राजाले अब राजकुमारीको बिहेका निम्ति सबै कुराको चाँजोपाँजो मिलाउन थाले। दरबारका सबै नोकर चाकरहरू महल सिँगार्ने काममा लागे। बाटाघाटा चारैतिर सफा गरियो। दरबार र वरपरका सबै ठाउँ फुलले सजाए। बिहेको दिन मण्डप कमलका फुलहरूले सजाइयो। चारैतिर फुलको बास्ना मगमग चलिरहेको थियो। राजकुमारीले बनारसी साडी लगाएकी थिइन्। राजकुमारले पनि चमचम चम्कने सुन्दर पोसाक लगाएका थिए। दरबारमा सहनाई बाजा बज्न थाल्यो। राजकुमार र राजकुमारी आएर बिहेको मण्डपमा बसे। पुरोहितले मन्त्र पढ्न थाले। यसरी नै धुमधामसँग राजकुमार नरेश र राजकुमारीको बिहे सम्पन्न भयो। विवाहको काम सकिएपछि केही दिनपछि राजकुमार र राजकुमारी आफ्नो दरबारमा फर्कन तयार भए। राजाले छोरी ज्वाइँलाई धेरै उपहार दिए। राजकुमारी पाल्कीमा बसिन्। 8 जना बलिया बलिया मानिसले गीत गुनगुनाउँदै पाल्की बोकेर अगाडि हिँडे। राजकुमार चाहिँ दुध जस्तो सेतो घोडामा चढेका थिए। उनीहरू त्यहाँबाट शान्तिपुरतिर लागे। शान्तिपुरमा उनीहरूको भव्य स्वागत भयो। अन्तत राम्री र शीलवती बुहारी भित्र्याउन पाएकामा राजा रानी खुसीले गदगद भए। हजुरहरूले यो कथाबाट के सिक पाउनुभयो? हामीलाई प्रतिक्रिया कमेन्टमा जनाइदिनुहोला। धन्यवाद।